आजको प्रमुख अतिथि हाम्रो नेम्बाङहरूको साइनोमा जेठा नायनाङ नेम्बाङज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिहरू, हाम्रो लछाम शर्माज्यू, साहित्यकार मलिसा याक्थुम्बा, नेम्बाङ समाजका अध्यक्ष प्रियकुमार, अन्य सबै दाजुभाइ र उपस्थित दाजुभाइहरूबाट सबैमा फेरि पनि सेवाहरू। नेम्बाङ कुल वंशले नेम्बाङहरूको उत्पत्तिको थाथलो भनिएको यो अहिले त तमाखे भयो, उहिले तुम्बाङफे भनिदिउँ होला। यहाँनिर वर्षमा एकचोटि सबै दाजुभाइ भेला भएर चाहिँ गाली शराब बगाउने उहिलेदेखि हाम्रो चलन हुनाले नेम्बाङहरूको धार्मिक र सांस्कृतिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण दुईटा नदीहरू अहिले त साना भए, त्यसकारण हामी खोला खोल्सा भन्छौँ होला। एकातिर चाहिँ आप्ताङवा, अर्कोतिर त्रिदाङवा, त्यसको दोभानमा हामीले हिजो गाली शराब बगायौँ। गाली शराब किन बगाउँछौँ भन्ने कुरा तपाईँहरूसँग मैले अनौपचारिक रूपमा पनि कुरा गरेँ, लेखेर पनि धेरै अगाडि प्रकाशित गरेँ। हाम्रो लिम्बू समाजमा नराम्रो प्रभाव पार्ने दुई चारवटा कुराहरू रहेछन्। एउटा त आँखी डाही, दाजुभाइमा आँखी डाहीले बिगार्दो रहेछ। अर्को चाहिँ रिस रागले दाजुभाइलाई बिगार्दो रहेछ। अर्को चाहिँ लोभ लालचले दाजुभाइलाई बिगार्दो रहेछ। अर्को चाहिँ अब हामीले साङ्ला लुङ्गी भन्छौँ, अनेक चिज छ अर्कालाई अपराध चिताउने तरिकाहरू। अनि कति ठाउँ चाहिँ साइनोपातलाई भङ्ग गर्ने कामहरू, यी सब चिजले हाम्रो समाज बिगारेको हुँदो रहेछ। त्यसले गर्दा हाम्रो समाजमा झै झगडा हुने, गाली गलौज हुने, एकाअर्कालाई सराप्ने आदि काम गरेर हाम्रो समाज बिग्रेको रहेछ। त्यो चिज हाम्रो बुढापाकाले थाहा पाएपछि सबैबाट हो बटुलेर सालमा एकचोटि चाहिँ अब यो सालभरि जसले जसलाई सरापे पनि, गाली गरे पनि, झगडा गरे पनि, लोभ लालच गरेर अर्काको धनमा आँखा लगाए पनि अब त्यो सक्यो, आजदेखि सक्यो, बगाई पठायौँ है भनेर चाहिँ हिजो हामीले बगाई पठायौँ। मन हाम्रो कञ्चन भयो, सफा भयो। अब चाहिँ एक साल दाजुभाइमा झगडा नगरौँ, अर्काको कुरामा आँखी डाही नलगाउँ, अर्कोले राम्रो खायो भनेर चाहिँ रिसाप नगरौँ भनेर हिजो हामीले एउटा वचनबद्धता गऱ्यौँ। हामीले आप्तामा तिदामाको दोभानमा किन गऱ्यौँ भन्दा हामी नेम्बाङहरूलाई आप्ताङ वसा तिदाङ वसा भन्छ, नाम्बुन योक्सा इदिउ योक्सा भन्छ। यही डाँडा र यही भूगोल र यही खोला नालाको सन्तान हामीले हाम्रो यही खोलालाई साँची राखेर एका अर्कामा भएको नराम्रो चिज हिजो बगायौँ र यो एक सालभरि सबैको भलो चिताउँदै गरेर बाँच्नुपर्छ, एउटा सद्भावनाको विकास गर्नुपर्छ भनेर हिजो हामीले यो काम गऱ्यौँ। यही सिलसिलामा तपाईँहरूको दर्शन मैले पाएँ, म यो गाउँमा आउनु पाएँ। यो गाउँमा हाम्रो कुल देउताको रूपमा हामीले पुजिआएको देउता, उनीहरू त सबै लिम्बूले एउटा बहादुर रणको देउता, युद्धको देउता भनेर पूजा गर्छ थेमालाई। यही ठाउँमा, यही ढुङ्गा, यही डाँडातिर मलाई मेरो सन्तानहरूले किन चिनेन, यिनीहरूलाई भलो कस्तो छ भनेर हेर्न आएको भनेर डुल्दै आउँदाखेरि सन्तानले त बाजेलाई चिने पो, को हो को हो।
हट हट गर्दै खेल्छ, होइन भन्छ। पछ्याउँदा जाँदा कुस्ती खेल्दा खेल्दै आएको यी ठाउँ रहेछ माथि ह्याङकामले चिप्लेर लड्दा कुर्कुच्चाले लागेको ठाउँबाट उम्रेको पानी तिदाङमा भएर बग्दो रहेछ, इथुङमा उम्रेको पानी पाप्तामा भएर बग्दो रहेछ। यो हाम्रो सुरुको नेम्बाङ वंशीहरूको भूगोल हो, आफ्नो ठाउँ हो। हामी नेम्बाङहरू 5 वटा भन्दा बढी छौँ होला, सबैको भूगोल थियो, एउटै थियो। अब पछि पो खोला पारीको एउटा फेजोङ भन्ने ठाउँमा फेजोङ भयो, ऊ तल रहेछ नाङ्लाप्पा, नाङ्लाप्पा मन्दाङलाक्पे भयो उताको। यसरी हामी छुट्टिएर बसेको भए पनि हाम्रो हालत दुःख सुख के छ, यिनीहरूको उपकार गर्नुपर्छ, यिनीहरूलाई मद्दत गर्नुपर्छ भनेर देउताले डुली खेली आएको ठाउँ यही हो। सबैभन्दा पहिले उसको पूजा हाम्रा पुर्खा चुक्तिबा लातिबाले लासो फेमा गरेर गरेको ठाउँ यी रहेछ, तुम्बाङफे। हिजो मैले गएर हेरेँ। यो हाम्रो लागि हिन्दूहरूको बद्रीनाथ केदारनाथ जस्तो पवित्र ठाउँ हो यो नेम्बाङ वंशको लागि। हामीले यसलाई कसरी हुन्छ यसको महत्त्वलाई विकास गर्ने, हिजो आजको कुरामा त पर्यटन मैत्री बनाउने, मान्छेहरू कसरी आकर्षित हुन्छ त यहाँ हेर्दा हेर्दै साधुटारको पोखरीमा मान्छे आएर चाहिँ त्यहाँ बस्ने दुई चारजना दोकानदारको जीविकै चल्यो। नेम्बाङहरूको पुर्खाले टेकेको ठाउँ, उम्रेको पानीले पोखरी बनेको ठाउँ आज कसरी साधुटार हो? त्यसै त नेम्बाङलाई माकासे टाटा नेम्बाङ लाटा त भनेको होइन रहेछ। सबैले अरूले जे भन्यो मान्यौँ। अब त्यो चाहिँ सेवावरक भनेर नामकरण नगर्ने त हामीले अरू नाम पोस्टर गरेर राख्नु नि त्यहाँ, यो थेवाले टेकेको ठाउँ उम्रेको पानी हो भनेर टाङ्नु नि। यस्ता कामहरू धेरै छ हामीले गर्नुपर्ने। अघि बिहान धेरै बुढापाकाहरूले कुरा गरे, यही ठाउँबाट चाहिँ तुम्बाङफे एउटा एरो दिएर अर्को बोर्ड टाङ्नु, ऊ माथि ह्याङखामदेन, त्यहाँबाट अर्को थाक्नु इथुङ, त्यहाँबाट यसो गर्दै यो चाहिँ अहिले मुन्धुम पैदल मार्गको एउटा बाटो यसरी हुन्छ। यस्तो कुरा त धेरै अगाडिदेखि नेम्बाङहरूले गरिरहेको थियो, तर काम हुनु बाँकी रहेछ। यसरी यो ठाउँमा म आएँ, मेरो परिवार आयो, मेरो छोरी आयो, मैले उनीहरूलाई यो ठाउँ देखाउनु पाएँ। मेरो भाग्य त त्यो हो। उनीहरूले आफ्नो पुर्खाको नाम सुने। आजसम्म जीवित नेम्बाङमा सबैभन्दा साइनोले पाका मान्छे नाङहाङसँग आज हाम्रो भेट भयो, हाम्रो तीर्थ भन्नु पर्यो, उनीसँग भेट भयो। उमेर भनेको अर्को कुरा हो, तर साइनो भनेको ठुलो कुरा हो। यसरी भेट भयो। तपाईँहरूले मलाई आज सम्मान गर्नुभयो। यो चाहिँ अघि मैले भने माकासे टाटा भनेको जस्तै भयो, गरेको काम छैन। लाटा नेम्बाङहरूले एउटा टाटा टाटा बाटा जस्तो लाग्ने लिम्बूलाई सम्मान गरेको, नगर्दा पनि हुने हो, गर्नु सक्नेलाई गर्नुपर्छ। त्यसो त नेम्बाङहरूले नगरेको होइन। याङबुङ गाउँ छ, हाङयोग गाउँ छ, त्यसैको शिरमा लिम्बू भाषा साहित्य र अध्यात्मको कुरामा उहिले सुरदिलहरू जन्मेका थिए। सुब्बादारको छोरा रन्धोज नेम्बाङ भए, उनको भाइ मैले यहाँ हिजो भेटेको थिएँ। लिम्बू भाषाको लिपि, साहित्य, पाठ्य पुस्तक लेख्नु ठुलो मेहनत गरे। काठमा कपेर छाप्नलाई वर्षनी जसो ओडारमा बसेर, एकान्तमा बसेर अरूले डिस्टर्ब नगरोस् भनेर खपेर लेखे।
लिम्बूले ज्योतिष विद्यामा पनि ज्ञान गरोस् भनेर ज्योतिष शास्त्र एउटा तयार गरे, फलित ज्योतिष तयार गरे। सत्याङमा पन्थीहरूले मान्ने सारा कर्मकाण्डको किताबहरू उनले तयार गरिदिए। यसरी नगर्ने मान्छे त थिए नेमाङमा पनि रहेछ नि। त्यही गाउँमा अर्को धेरै पछाडि एउटा फुच्चे हेर्दै फुच्चे केटा थियो, सानो मैले देख्दा, पछि वीरमान पो हो, लिम्बूको राज्य माग्ने हो। अर्को नेमाङ निक्ल्यो साहित्यकार मलिसा, अर्को नेमाङ छ एलबिन नेमाङ फेरि योगी। यसरी नेमाङमा पनि एकाध मान्छे त निक्लिरहेको रहेछ नि, छन्। तर उहिलेदेखि के हो, लोट अरूले जे भने ऊ भन्ने, अरूले जे भने ऊ गर्ने भनेर हामीले माखासे टाटा भनेर जोडिआएको। अब चाहिँ अलिक बठ्या गरेर आउने बेला भयो हामीले पनि। यसरी हामीले हाम्रो कुलको इतिहासहरू केलाएर हेर्दै जाँदाखेरि अहिलेसम्म आउँदा नेमाङले पनि नगरेको काम त छैन। आफ्नो हैसियतले बर्गतले भ्याउनेसम्म कामहरू गरेका छन्। त्यही अरूले गरेको काम देखेर मलाई चाहिँ बिना बिचमा आज सम्मान गर्नुभयो। गरेको त मैले केही पनि छैन, केही गरेँ देखाउनुहोस् न, केही पनि छैन। यो दिनुपर्ने अरूलाई, यो लगाइदिनु पर्ने अरूलाई, मैले चाहिँ के गरेँ यसो हेर्छु छैन। तर मुख छ कि मुलुक छ, यो मुखै चलाएर यस्तो भएको कि जितेको हो कि? यसो हुनाले तपाईँ दाजुभाइहरूलाई मलाई आज सम्मान गर्नुभयो, त्यसले मलाई एउटा प्रेरणा के भयो भने तपाईँले सम्झिनुभयो अलिकति पनि काम गरेको छ भने हाम्रो मान्छेलाई हामीले होस्टेमा हैँसे गर्नै पर्छ भनेर चाहिँ नेमाङहरूले बुझ्नु थालेछ। यसो भएपछि चाहिँ हाम्रो काम गर्ने नेमाङहरूलाई पनि धेरै हौसला हुन्छ। यी माथि तपाईँहरूले ऊ थाल्नुभयो एउटा थेबा माङहिम भन्छ, त्यसलाई माङहिम भनेको थेबाहिम मात्रै भन्ने, त्यो तपाईँहरूले जान्ने हो। किनभने लिम्बूहरू भन्छ हामी त मन्दिर नबनाउने प्रकृति पूजक भन्छ, अनि थेबाहिम भनेको त थेबाको घर मात्रै पनि हो। यो यसरी महत्त्वपूर्ण काम थाल्नुभयो। यो भित्र लिम्बूको पुर्ख्यौली इतिहास तपाईँहरूले टिपेर राखेर टाँसेर राख्नुभयो भने धेरै राम्रो हुन्छ। धेर नभए पनि मुख्य मुख्य मान्छेहरूको एकदेखि लिएर अहिले कति सय 54 55 कति पुस्ता भयो अहिले?
50 50।
50 पुस्ता भयो सम्मको एउटा हाँगाको मात्रै दियो भने धेरै हुन्छ। 50 वर्ष भनेको 40ले गुन्यो भने 2000 हुन्छ, 25ले गुन्यो भने कति हुन्छ? 750 वर्ष, 1250 वर्ष हुन्छ। हामी त्योभन्दा अगाडि हामी आइपुगेका रहेछौँ। कताबाट आयौँ होला? हिमाल पूर्व हिमाल सिक्किम पूर्वबाट नागेर आयौँ होला, कताबाट आयौँ होला? उहिले मानसिंह चेम्जोङले धरमदेनबाट आयो भन्यो। धरमदेन त पश्चिममा छ, लिम्बूको याङ्रो पश्चिममा छ। हामी बसेको धरमदेन हो कि सिक्किमको तरमदेन हो? त्यताबाट पस्यौँ कि फालेनुङ नागेर? यो पनि तपाईँहरूले खोज्ने कुराहरू हो। यसरी यो खोज्नु भनेको आफ्नो इतिहास, हामी कहाँबाट चाहिँ यो ठाउँमा आइपुग्यौँ भन्ने कुरा, यहीँ जन्मिएको भन्ने कुरा होइन। संसारमा अफ्रिकामा मान्छेको उत्पत्ति भयो भन्छ, त्यहाँबाट विश्वव्यापी रूपमा मान्छेको बसाइसराई भयो भन्छ। हामी यहाँ कसरी कसरी आइपुग्यौँ? लिम्बूको त उहिले इमान सिंहले मुन्धुम बटुल्नुभयो, मुन्धुममा त्यहाँ थेबासमको कथा छ। त्यो कथामा चाहिँ चिनमा क्वाङ तिहाङ भन्ने एउटा राजा जन्मेको थियो अरे, प्रतापी।
त्यो मरेपछि त्यसको हंस चाहिँ थेबासाम भएर नेम्बाङको कुल देवता भयो भन्छ। मैले चीन जाँदाखेरि चिनिया साथीहरूलाई भने, मैले जानेको त नि हौ सेसे भन्ने दुईटा मात्रै जानेको, how do you कसो छ भने सेसे धन्यवाद भनेको, त्यति मात्रै जानेको। तर अरू भाषामा भन्दाखेरि मेरो पुर्खा त क्वाङ तिहाङ हो, वा वा तपाईँहरू भन्नुहुन्छ, तपाईँले वाङ भन्नुहुन्छ, हामी हाङ भन्छौँ भन्दा हाँस्यो, चिनियालाई मजा लाग्यो। अब त्यो हिसाबले हिजो अस्ति मात्रै एउटा भाषाशास्त्रीले जिनको अध्ययन गरेर लिम्बूको र हाङ बसी चिनियाको रगत मिल्छ भन्यो। त्यसो भए त्यो रगत मिल्ने चाहिँ नेम्बाङ हो नि, किनभने क्वाङ तिहाङको सन्तान त हामी हो नि भन्ने मैले। यसरी यो इतिहास हामीले खोज्नु पर्ने हो। अब हामीले त मलाई वंशावली गर्नेहरू यो तिलकुमारहरू उनीहरूले भने कहाँबाट थाल्छौ त? रन्धोज नेम्बाङले 18 कि 14 नाम टिपेको थियो। त्यो काजीमान कन्दङ्गाले 2012 सालमा अङ्ग्रेज स्प्रिक आएर सार्ता बिल्डिङहरूमा बसेर एक महिना अध्ययन गर्दाखेरि रन्धोज नेम्बाङबाट उसले पाएर पछि केही वंशावली भन्नेमा छाप्यो। अब त्यही सिधिगाउँबाट टिपाव, सिधिहाङ हो कि सिधेहाङ हो, त्यहीँबाट भने त्यही टिप्यो होला। तर लिम्बूको चाहिँ सबैको पुर्खा एउटै हो भने नेम्बाङको पनि पाफोको पनि फागोको पनि एउटै पुर्खामा मिल्नुपर्ने हो जस्तो लाग्छ, तर मिल्दैन, कहाँ छुट्यो छुट्यो। यसो हुनाले तपाईँहरूले हामीले खोज्नुपर्ने यो कुरा पनि हो। मैले सानो उदाहरण मात्रै बताइराखेको हो। तपाईँहरूलाई पनि यो घाममा हो चर्को भयो। अब चर्को त के, अब हामी भन्छौँ नि त्यो थेमासाम, त्यस्तो प्रतापी थेमासामको सन्तान यो घामले के गर्छ र अघि। र पनि मलाई पनि टाढो जानु छ, टाढो उहिलेको भाषामा, अहिले त धेर होइन होला, एक घन्टा लाग्ला हो, सातमा पुग्नु 1.5 घन्टा लाग्ला हो। त्यसकारण तपाईँहरूले जो सम्मान गर्नु मलाई अनि मेरो श्रीमती, तपाईँहरूको बुहारी, काकी, बोजू जे हो भने पनि जसको सहयोगले 3 साल मैले चुप लाएर काम गर्नु पनि पाएँ, उनको र मेरो तर्फबाट, मेरो छोरीको तर्फबाट तपाईँ सबैलाई हात जोडेर चाहिँ धन्यवाद दिन्छु र बिदा माग्छु। नमस्कार।